नमस्कार, तपाईहरु सबैजनालाई जीबी सर युट्युब च्यानलमा, जीबी सर फिजिक्स युट्युब च्यानलमा स्वागत छ। हामी नियमित रूपमा रोड म्याप सिरिजमा छौँ र अर्को रोड म्याप सिरिज लिएर आजको भिडियोमा म आइराखेको छु। म तपाईहरुलाई अनुरोध गर्दछु, यो रोड म्याप सिरिज कस्तो लाग्छ, कस्तो लागिराखेको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ, कृपया यही भिडियोको तल सुझाव दिन नबिर्सनुहोला र मनपर्छ तपाईहरुलाई ठिकै लाग्छ भने भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला र कमेन्ट लाइक दिनुहोला, जसको कारणले मलाई थप मोटिभेसन मिल्छ र म थप अरू नयाँ भिडियो बनाउँदै तपाईहरुको बीचमा पस्कँदै जानेवाला छु है। र आजको रोड म्याप सिरिजमा हामी थर्मोडाइनामिक्स पार्ट लिएर आइराखेको छौँ। थर्मोडाइनामिक्समा तपाईहरुलाई दुईटा च्याप्टर छ, मैले लेख्दै यहाँ लेखेरै बनाउँछु म। थर्मोडाइनामिक्स है, थर्मो भनेको हिट हो, डाइनामिक्स भनेको कन्भर्जन हो क्या, हिटलाई कन्भर्जन गर्ने ब्रान्च हो यो। यो थर्मोडाइनामिक्सबाट एनइबीमा कति मार्क्सको क्वेसन आउँछ हामी सबैलाई थाहा छ, 7 मार्क्सको क्वेसन आउँछ है। एउटा 5 मार्क्सको हुन्छ र यो दुईवटा एमसिक्यू हुन्छ है। एमसिक्यू 1 मार्क्स क्यारी गर्छ, 5 मार्क्सको पनि सिँगै हुँदैन, एबिसी हुन्छ, 1 2 3 त्यो टाइपले मार्क्स डिभाइडेड हुन्छ र क्वेसन जम्मा एउटा 5 मार्क्सको अनि दुईटा एमसिक्यू आउँछ है। अब यो थर्मोडाइनामिक्सभित्र हामीसँग दुईटा च्याप्टर छ, एउटा हो first law of thermodynamics, first law of thermodynamics र अर्को छ second law of thermodynamics. Thermodynamics first ल भित्र के छ, सेकेन्ड ल भित्र के छ, पहिला मैले च्याप्टर लेखे हो, यो दुईटा च्याप्टर लेखेँ, फर्स्ट ल र सेकेन्ड ल। अब यो भित्र हामीले एनइबी को लागि फोकस गरेर कसरी प्रिपेयर गर्ने त, हाम्रो अब्जेक्टिभ त त्यहाँनिर हो नि त, एनइबी डिल गर्न खोज्या हो हामीले। ल फर्स्ट ललाई हामीले कसरी डिल गर्छौँ यहाँ हेर्नुहोस् है। फर्स्ट ल अफ थर्मोडाइनामिक्स, थर्मोडाइनामिक्सको फर्स्ट ल भित्र हामीले के प्रिपेयर गर्ने, च्याप्टर त यो हो फर्स्ट ल। पहिलो टर्म प्रिपेयर गर्नुहोस् थर्मोडाइनामिक वर्क डन डेफिनेसन पार्टमा, thermodynamic work done, work done के थियो अरे फर्मुला, सँगै सम्झिँदै जानुहोस्, डिडब्लु भनेको पिडिबी। अर्को सेकेन्डमा प्रिपेयर गर्नुहोस् इन्डिकेटर डायग्राम, इन्डिकेटर डायग्राम मसिनो क्वेसन हो है यो, म भनिहाल्छु लङ क्वेसनलाई। इन्डिकेटर डायग्राम भनेको पिभी डायग्राम हो, बहुत इम्पोर्टेन्ट छ यहाँनिर जिआरएम। त्यो इन्डिकेटर डायग्रामको एरियाले के दिन्छ, वर्क दिन्छ। यति हो फिजिक्स, अरू म्याथमेटिक्स हो, म्याथमेटिक्स मिला हो, एरिया बाउन्डेडले वर्क दिन्छ। त्यस्तै तपाईँले इन्टरनल एनर्जीलाई डिफाइन गर्नु पर्यो। इन्टरनल एनर्जी, इन्टरनल एनर्जी भनेको के, केई र पिई को सम हो। यी सकियो हेर्नुहोस्। त्यस्तै फर्स्ट ल अफ थर्मोडाइनामिक्स तपाईँले प्रिपेयर गर्नु पर्यो। फर्स्ट ल अफ थर्मोडाइनामिक्स त्यो भनेको के हो, फर्स्ट ल अफ थर्मोडाइनामिक्स यो भनेको dQ is equal to heat supplied हो। त्यो हिट सप्लाइडले के गर्छ, दुईटा काम गर्छ, ग्यासलाई तताउँछ, इन्टरनल इनर्जी बढाउँछ, ग्यासले वर्क डन गर्छ, पिस्टन एक्सपान्सन भएर जान्छ भने supplied heat energy does two work, increase in internal energy and external work done. This is the principle of conservation of energy. अब प्रोसेसभित्र जानुहुन्छ तपाईँ, थर्मोडाइनामिक प्रोसेसभित्र, थर्मोडाइनामिक प्रोसेस, यो प्रोसेसभित्र जानुहुन्छ, हामीसँग चारवटा प्रोसेस छ। एउटा आइसोथर्मल, आइसोथर्मल सेम टेम्परेचर भएको, अर्को एडियाब्याटिक हिट एक्सचेन्ज नहुने एडियाब्याटिक, आइसोथर्मल भनेको टी कन्स्ट्यान्ट भएको, कन्स्ट्यान्ट।
एडियाब्याटिक भनेको Q constant, no exchange of heat. Isobaric, यहाँ एउटा लेख्छु, isobaric, pressure constant, isochoric, isochoric, volume constant. हेर्नुहोस् त यी प्रोसेस। त्यस कारणले चारवटा थर्मोडाइनामिक प्रोसेसमध्ये आइसो भने सेम, थर्मल भने टेम्परेचर, टेम्परेचर कन्स्ट्यान्ट, एडियाब्याटिक भनेको हिट इनर्जी कन्स्ट्यान्ट, डिक्यू चाहिँ जिरो हुने, आइसोब्यारिक भनेको प्रेसर कन्स्ट्यान्ट, डिपी चाहिँ जिरो हुने, आइसोकोरिक भने भोल्युम कन्स्ट्यान्ट, डिभी चाहिँ जिरो हुने। अब के के प्रिपेयर गर्ने त यो भित्र भने, यो भित्र हामी आइसोथर्मल भित्र हेर्नु ल, आइसोथर्मल भित्र दुईवटा काम हामीलाई चाहिन्छ। आइसोथर्मलमा एउटा इक्वेसन चाहियो, P1 V1 is equal to P2 V2, which is called isothermal equation. अर्को हामीलाई वर्क चाहिन्छ, भिभिआई हो यो, nRT ln V2 by V1। मस्त डिराइभ गर्नु होला, यो एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोस्, यही सोध्ने हो। त्यस्तै यसैलाई प्रेसरको टर्ममा लैजाँदा ln P1 by P2, यो मस्त प्रुभ गर्नु होला। यो इक्वेसन चाहिँ प्रुभ होइन, जस्ट लेख्ने हो, यो प्रुभ गर्नु होला, आइसोथर्मल वर्क डन हो त्यो। त्यस्तै एडियाब्याटिक भित्र पनि दुईवटा छ, एउटा इक्वेसन छ, यो प्रुभै गर्नुपर्छ तपाईँले, पिभी को power gamma equal to constant. यसबाट के पाउनुहुन्छ? P1 V1 gamma equal to P2 V2 gamma. त्यस्तै वर्क डन, अब वर्क डन प्रुभ गर्नु होला, nR by gamma minus 1 T1 minus T2 which is equal to nR N R by 1 by gamma minus 1, 1 by 1 by gamma minus 1 P1 V1 minus P2 V2। Prove गर्नु होला है, यो मजाले प्रुभ गर्नु होला। अब एउटा टर्म बाँकी छ, त्यो हो Mayer's relation. Mayer's relation which is called Cp minus Cv is equal to R। लो प्रुभ गर्ने पर्ने पार्ट यति हो, यो प्रुभ गर्न परेन, काट्दै यो एउटा गर्नुहोस्, यो एउटा गर्नुहोस्, यो एउटा गर्नुहोस्, यो एउटा गर्नुहोस्, फर्स्ट ल सक्यो। चारवटा प्रुभ गर्नु होला, नआत्तिकन एकदमै कन्फिडेन्टली प्रुभ गर्नु सकियो। अब म तपाईँलाई दुईवटा सर्ट क्वेसन यहाँनिर राखिदिन्छु। एउटा डेफिनेसन पार्टमा आइसोकोरिकलाई डिफाइन गर्नुहोस्, आइसोकोरिकलाई, आइसोब्यारिकलाई डिफाइन गर्नुहोस्, अनि limitation of first law define गर्नुहोस्। लिमिटेसन अफ फर्स्ट ल यति प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ एक्जाममा तपाईँको बेस्ट डिलिङ हुन्छ, बेस्ट इफोर्ट पाउनु, बेस्ट रिजल्ट पाउनुहुन्छ। र अभियसली मेरो विश्वास के छ भने तपाईँहरूको ग्रेड यो भिडियोको कारणले केही हदसम्म बढाउनलाई सहयोग मिल्नेछ है त। अब हामी जान्छौँ second law of thermodynamics. Second law of thermodynamics, यो भित्र हामी के पढ्छौँ त? सेकेन्ड ल अफ थर्मोडाइनामिक्स यो भित्र हामी प्रिपेयर गर्छौँ के एउटा स्टेटमेन्ट पढ्नु होला, एक एक line, statement of second law. Second लको statement दुईटा, केल्भिन स्टेटमेन्ट, केल्भिन र क्लाउसियस स्टेटमेन्ट। यो दुवै केल्भिन र क्लाउसियस जस्ट 1 मार्क्सको लागि स्टेटमेन्ट दिने मात्रै हो। अब एकदम मजाले प्रुभ गर्न पर्ने तपाईँले यहाँ हिट इन्जिन छ, एकदम मजाले डिल गर्नु होला। हिट इन्जिन, हिट इन्जिनको अल्टिमेट अब्जेक्टिभ के हो? Efficiency is equal to 1 minus Q2 by Q1 is equal to, अझै एउटा स्टेप बिचमा लेखौँ, work output by heat input अनि Q1 minus Q2 by Q1 अनि 1 minus Q2 by Q1 अनि 1 minus T2 by T1। पर्सेन्टेजमा express गरिदिनु होला।
Eta is always express in percentage, 1 minus Q2 by Q1 into 100 percentage। ल, हिट इन्जिन यति भयो। यस पछाडि तपाईँले दुईटा कुरो फोकस गर्नुहोला, पेट्रोल इन्जिन र डिजल इन्जिन। त्यो भित्र के पढ्ने त थोरै बनाइदिन्छु है म, हेर्नुहोस् ल। पेट्रोल डिजल दुवै है, यो पेट्रोल डिजेल भित्र दुवै पढ्नुपर्छ, तर एउटै प्याटर्नले पढ्ने हो। They are four strokes engine, four strokes पढ्नु होला। Name four strokes, strokes and basic functions, तिनीहरूको फङ्सन के हो, बेसिक फङ्सन्स पढ्नु होला। त्यसपछि पिभी डायग्राम बनाउनु होला, पिभी डायग्राम बनाउनु होला। त्यस पछाडि इफिसियन्सी लेख्नु होला। इफिसियन्सी इटा भनेको के रे? इफिसियन्सी अघि के फर्मुला हो, eta equal to 1 minus Q2 by Q1 is equal to 1 minus V1 by V2 को पावर गामा माइनस 1, प्रुभ गर्नु पर्दैन, is equal to 1 minus 1 by rho को power gamma minus 1। This is the efficiency है। यसको न्युमेरिकल डिल गर्नु है। टच एउटा सानो फुच्चे खाले त्यहाँ हाम्रो बुकहरूमा छ calorific heat value production of petrol engine अथवा petrol is consume 5 kg per hour, त्यो टाइपको क्वेसन छ, प्रिपेयर गर्नु होला। र एउटा अर्को थप तयारी गर्नुहोस्, रेफ्रिजिरेटर ब्लक डायग्राम पढ्नु होला यसको, र कोएफिसिएन्ट अफ पर्फर्मेन्स भनेको heat absorb by work done. र एउटा सानो डेफिनेसन पार्टमा इन्ट्रोपी पढ्नु। इन्ट्रोपी भने के हो? Change in entropy is equal to dQ by T. र कहिलेकाहीँ isoentropic process is adiabatic process so that भन्छ, यो dQ is equal to 0 भएको, इन्ट्रोपी सेम भएको भनेको इन्ट्रोपी चेन्जेस 0। सुन्नुहोस् है, आइसो इन्ट्रोपिकको कुरा गर्दैछु म है। आइसो इन्ट्रोपिक के होला यो? इन्ट्रोपी सेम भएको, इन्ट्रोपी सेम भनेको DS 0, DS 0 भनेको dQ 0, which is called adiabatic process. त्यस कारणले आइसो इन्ट्रोपिक भन्नुको अर्थ नै एडियाबेटिक प्रोसेस हो। मलाई लाग्छ यति तपाईँहरूले एक्जाममा प्रिपेयर गर्नुभयो भने यही प्याटर्नले कुनलाई लङ क्वेसनमा, कुनलाई सर्ट क्वेसनमा, कुनलाई एमसिक्यूमा, कुनलाई न्युमेरिकलमा, कुनलाई डेफिनेसनमा यसरी प्रिपेयर गर्नुभयो भने तपाईँहरूको एक्जामलाई केही हदसम्म सजिलो होला। र तपाईँहरूलाई मनपर्छ, फेरि अनुरोध गर्छु भिडियोको अन्तमा पनि भिडियोलाई, च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट दिन नबिर्सनुहोला, जसको कारणले थप हौसला मलाई मिल्छ र त्यसले गर्दा मैले थप नयाँ भिडियो बनाउनको लागि मद्दत पुग्नेछ। ल, यो भिडियोलाई पनि यही अन्त गरौँ।